हेलो, नमस्ते सबैजनालाई र मुकेश शर्मा युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउन चाहन्छु। र अहिले आज 11th of November 2022 र आजको दिनमा चाहिँ म अहिले फिलहाल मिरिक स्थित गोपाल योन्जन रङ्गशाला भवनमा उपस्थित भइसकेको छु। र विशेष आज म यहाँ उपस्थित हुनुको कारण चाहिँ आज मिरिक भ्यालीको सम्पूर्ण टिचर्सहरूको चाहिँ फेलिसिटेसन प्रोग्राम छ भनौँ। आज एभ्री इयर चाहिँ मिरिक महकुमा स्थित हायर सेकेन्डरी स्कुलहरूले चाहिँ मिरिकबाट रिटायर्ड हुनुभएको टिचर्सहरूलाई चाहिँ सम्पूर्ण स्कुलबाट रिटायर्ड हुनुभएका टिचर्सहरूलाई चाहिँ जुन फेलिसिटेसन गर्ने काम गरिन्छ। र यो इयर 2022 को लागि चाहिँ हाम्रो रवीन्द्रनाथ हायर सेकेन्डरी स्कुल अनि फुवागढी हायर सेकेन्डरी स्कुलको आयोजनामा चाहिँ आजको यो सम्बर्धना कार्यक्रम सम्पन्न हुन लागिरहेको छ है। अनि आज के कस्तो कार्यक्रमहरू हुन्छ त, हामी कसरी मनाउँछौँ त, त्यो सबै कुराहरू तपाईहरुलाई देखाउने नै छु आज दिनभरिको इभेन्टहरू। सो अन्त्यसम्म हेर्नुहोला, साथ दिनुहोला, माया गरिदिनुहोला। र अब म तपाईहरुलाई सोझै अहिले बिहानै छु, म आइपुगिसकेको छु र हल कस्तो छ, कहाँ प्रोग्राम हुँदैछ, कस्तो गरेको छौँ त त्यो हेर्नुहोला है त। यो चाहिँ वाङ्ग्यकार गोपाल योन्जन प्रेक्षागृह जुन गोर्खाल्यान्ड क्षेत्र प्रशासन मिरिक अन्तर्गत पर्न जान्छ है। र हाम्रो हल चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ। आजको हाम्रो प्रोग्राम चाहिँ यहाँ सम्पन्न हुन लागिरहेको छ। यो चाहिँ हाम्रो गोपाल योन्जन हल चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो हल भयो है। यहाँ चाहिँ आजको हाम्रो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र टिचर्सहरू प्रायः आइसक्नु भएको छैन। हामी जो जो आइसकेको थियौँ यहाँ अब सुरुको कामहरू गरिरहेका छौँ। हाम्रो कार्यक्रम चाहिँ लगभग 10 बजीदेखि चाहिँ सुरुवात हुन्छ होला। र यस्तै छ हाम्रो डेकोरेसन। र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी डेकोरेसन गर्नुभएको छ, कन्सेप्ट राम्रो लगाएर पानी बगेको जस्तो है। सरस्वती माताको फ्रेम देख्न सक्नुहुनेछ भनेदेखि यहाँनिर हाम्रो गिफ्ट, आजको रिटायर्ड टिचर्सहरूको लागि गिफ्ट। अनि म तपाईँहरूलाई एउटा चिज यहाँ देखाउन चाहन्छु। यसलाई चाहिँ ताम्रपत्र भनेर भनिन्छ है। यो ताम्रपत्र सँगसँगै यसको म कभर निकालेर देखाउँछु तपाईँहरूलाई है त। यो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यो ताम्रपत्र हो र यसलाई बाहिर जुन गरिएको छ यसलाई चाहिँ आँखी झ्याल भनेर भनिन्छ। यो चाहिँ आज सम्बर्धित व्यक्तिहरूलाई दिइनेछ। त्यस पछाडि चाहिँ सम्पूर्ण स्कुलबाट आउने आजको गेस्टहरू जस्तै Fuwagadi high school, Rabindranath high school, Mirik higher secondary school, Tharbu, Marma, Putung, Panighatta है, बोङकुलुङ, मन्जु, सबै सबै स्कुल आज प्रेजेन्ट हुनुहुनेछ। र उहाँहरूलाई चाहिँ स्पेसल गिफ्टको रूपमा चाहिँ यहाँ फ्लावर्सको आइटमहरू, सकुलेन्टहरू धेरै धेरै देखिराख्नु भएको छ। र यो हामीलाई अभाइलेबल गरिदिनु हुने चाहिँ हाम्रो म्याम हुनुहुन्छ रन्जिता तामाङ। सो धेरै भेराइटिजको फ्लावर्सहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। र तपाईँहरूलाई पनि कुनै ओकेजनको निम्ति यस्तो अर्डर चाहिएमा तपाईँहरूले सोझै सम्पर्क गर्नु सक्नुहुनेछ रन्जिता तामाङ, डुप्चेन लामा सरलाई। सो उहाँहरूको म कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा दिने नै छु। सो यस्तै छ आजको हाम्रो हल। आजको हाम्रो डाइनिङ हल, यहाँ चाहिँ हामी खाना खानेछौँ, खाना दिनेछौँ। यहाँ भाइहरूले काम पनि गर्दो रहेछ एकदम। फर्स्टमा चाहिँ टी र स्न्याक्स हुन्छ, त्यसपछि चाहिँ हाम्रो लन्च यहीँ हुनेछ आज। यो चाहिँ ननभेजको लागि हो। यहाँनिर चाहिँ आज हाम्रो खानाहरू पाकिरहेछ एकदमै। यहाँ चाहिँ आजको लन्च पाक्ने काम भइरहेको छ। यहाँ चिकन यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ जति पनि रिटायर्ड टिचर्सहरुको फोटोहरू छ। रिटायर्ड सँगसँगै यहाँ हुनुहुन्छ मिरिक हाई स्कुलको टिचर्सहरू जो लिभिङ अनि एक्सपायर्ड सबैजनाको एकै जग्गा अलग अलग पारेर यहाँ फोटोहरू राखिएको छ, डिस्प्ले गरिएको छ। यहाँ मिरिक हाई स्कुलको टिचर्सहरू यसरी नै यो सबै मिरिक हाई स्कुलको टिचर्सहरूको फोटो भयो। यहाँबाट सुरु हुन्छ रवीन्द्रनाथ हायर सेकेन्डरी स्कुलको टिचर्सहरूको फोटो। यहाँ चाहिँ एक्सपायर्ड टिचर्सहरू हुनुहुन्छ। यहाँनिर हाम्रो अशोक सर, त्यस पछाडि हाम्रो लिभिङ टिचर्सहरूमा यहाँ हुनुहुन्छ Nirupa miss, Mandal sir, GR Bomjan sir, Shila गुरुआमा, हेम दाजु, मणि दाजु, बन्सी सर, आरएम गुरुआमा, आरबी सर अनि हाम्रो कुसुम मिस। यो चाहिँ हाम्रो स्कुलको भयो। अनि यहाँबाट सुरु हुन्छ फगडी हायर सेकेन्डरी स्कुलको, देख्न सक्नुहुन्छ तपाईहरुले। अनि यहाँबाट सुरु हुँदैछ थर्बो हायर सेकेन्डरी स्कुलको टिचर्सहरूको लिस्ट है। त्यस पछाडि पानीघट्टा हायर सेकेन्डरी स्कुलको टिचर्सहरूको छ। यहाँनिर ग्यालेरीमा मर्म प्रेम सुन्दर उच्चतर माध्यमिक विद्यालयको। अनि यति चाहिँ हाम्रो आज डिस्प्ले गरिएको छ। यो एकदम चिडिक्क आज सबै ट्रेडिसनल वेयरमा हुनुहुन्छ एकदम। यहाँ हाम्रो विवेक सर यहाँ हुनुहुन्छ, हाम्रो योजना मिस, श्रीमा दिदी, कोमल मिस, एकदम आज यहाँ एकदम फोटो सेसन यो म्यामहरूको। नमस्ते। र यहाँ मिरिक हायर सेकेन्डरी स्कुलबाट चाहिँ आजको रिटायर्ड टिचर्सहरूलाई रवीन्द्रनाथ हायर सेकेन्डरी स्कुल पाइपर ब्यान्डले रिसिभ गरेर लिएर आइरहेको छ है, हेर्नुहोस् होला। रवीन्द्रनाथ हायर सेकेन्डरी स्कुल पाइपर ब्यान्डले हाम्रो सबै गेस्टहरूलाई रिसिभ गरेर ल्याउँदैछ। यहाँ चाहिँ अब हाम्रो रिटायर्ड टिचर्सहरूलाई एकदमै स्वागत गरिने काम हुनु आँटेको छ। यहाँ फुलहरू लिएर हाम्रो गुरुआमाहरू एकदम तयार हुनुहुन्छ। म एकदम स्वागत गर्ने काम, स्वागत जनाउने काम हुँदैछ यहाँनिर। नमस्ते। ए नमस्ते।
ग्रुपलाई एउटा लिइहाल्छु ल। र यता हेर्नुहोस् है। दामी। ल पसिहाल्नु, प्रस्थान गरिहालौँ।
एन्ट्री गरिने काम हुँदैछ। अन्जु मिस र निशा मिस र यहाँ सर, यहाँ योगेन सर, हजुरको यहाँ यो भोइस नाम लेखिएको छ नि।
Thank you.
सम्बर्द्धना समितिको हामी कम्प्युटर अपरेटर्सहरू चाहिँ यहाँ छौँ है। मेन मान्छे, main people behind the screen.
Main मान्छे आज प्रोग्रामको सब we are like behind the screen हुन्छ नि।
ल ल, अल the best. Prayas, welcome, एकदम स्वागत छ। ए नमस्ते मिस, एकदम स्वागत छ मर्मा हाई स्कुलको मिसहरूलाई। हेलो मिस, हेलो, यता हेर्नुहोस् न। ए नमस्ते। फोटो यहाँ यिनीहरू चाहिँ एकदम काम चाहिँ देखाइदिएको मैले। रिसेप्सनमा बसेको रहेछ, एकदम राम्रै देखेको छ हाम्रो दिदीलाई, अन्जुलाई एकदमै। फोटो होइन यहाँ एकदम काम बिर्सेछु है। यहाँ चाहिँ Rabindranath higher secondary school, Phagadi higher secondary school, Marma higher secondary school, अर्को कुन छ, कहाँ कहाँ स्कुलले प्रोभाइड गर्नुभएको थियो, सबैको यो स्कुल फ्ल्याग्सहरू चाहिँ यहाँ डिस्प्ले गरेर राखिएको छ। र
विद्यालय प्रभारी आदरणीय सर महेन्द्र मोक्तान सरलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै पारीघट्टा उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय शिक्षक प्रभारी कमल कुमार छेत्रीज्यूलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई स्वागत स्वरूप हामी माल्यार्पण गर्न लागिरहेका छौँ। सर्वप्रथम थर्बो उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय सर एमके तामाङ उहाँलाई मञ्चमा सम्बन्धित व्यक्तित्व एमके तामाङ सर उहाँ मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै थर्बो उच्चतर माध्यमिक विद्यालयबाटै आदरणीय सर प्रेम गिरी सर उहाँलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै मर्मा प्रेम सुन्दर उच्चतर माध्यमिक विद्यालयबाट बुद्ध लामा सर उहाँलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक आदरणीय ग्याल्बो लामा सर उहाँलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै मिरिक उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय सर रमेश थापा सर उहाँलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। पारीघट्टा उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय सर दिलीप कुमार गुरुङज्यूलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु।
Hi hi
Hello hello.
Rabindranath उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय शिक्षक योगेन्द्र खाती सरलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु।
hi hi.
उसरी नै पारीघट्टा उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय सर मदन मोहन मण्डल सरलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै थर्बो उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय शिक्षिका आदरणीय गुरुआमा पार्वती मोक्तानलाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। उसरी नै रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय शिक्षिका बानिरा थापा राईलाई पनि मञ्चमा हार्दिक निमन्त्रणा गर्दछु। उसरी नै मिरिक उच्चतर माध्यमिक विद्यालयबाट आदरणीय शिक्षिका सुजाता नार्देन गुरामालाई पनि मञ्चमा आइदिने हार्दिक अनुरोध गर्दछु। र हामीसँग आज हामीले सम्मान गर्ने व्यक्तित्वहरूमा 11 जना विभिन्न विद्यालयबाट हुनुहुन्छ र 11 जना हाम्रा यी शिक्षक शिक्षिकाहरूलाई हामी ससम्मान खदा अर्पण गरिसकेका छौँ। र अब हामी हाम्रो अघिल्लो कार्यक्रमतर्फ लाग्नेछौँ। र अब हामी आजका यस समारोहका सभा अध्यक्ष महोदय, विशिष्ट अतिथिगण अनि सम्बन्धित व्यक्तित्वको तर्फबाट दीप प्रज्वलन गर्न लागिरहेका छौँ। र कृपया सबैलाई उठेर यो सरस्वती माताको प्रतिकृतिमा दीप प्रज्वलन गरिदिने हार्दिक अनुरोध गर्दछु।
सरस्वत्यै च विद्महे ब्रह्मपुत्रै च धीमहि तन्नो सरस्वतीः प्रचोदयात्।
आजका अतिथिगण, प्रमुख अतिथि सबैमा उठेर आज राष्ट्रगीत हामी गाउन लागिरहेका छौँ।
जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
आज यो जुन स्थानमा छौँ, हामीलाई आज जुन स्थानमा पुर्याउनु भएको छ ती शिक्षक शिक्षिकागण जसले हामीलाई छोडेर जानुभयो, उहाँले बितेर जानु भए तापनि उहाँको कर्म सदा सदा हामी माझ बाँचिरहनुहुनेछ, बाँचिरहेको छ। र आज उहाँ दिवंगत शिक्षक शिक्षिकागण, अशिक्षण कर्मचारी जसले हामीलाई एउटा सुमार्गको पथलाई अनुसरण गर्ने एउटा अध्याय छोडेर जानुभएको छ, आज ती दिवंगत आत्माहरूलाई पनि हामी सम्झना गर्छौँ र ती दिवंगत आत्माहरूलाई हामी 2 मिनटको एउटा छोटो भिडियोबाट हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छौँ। कृपया हजुरहरूले 2 मिनटको यो छोटो श्रद्धाञ्जली भिडियो हेरिदिने अनुरोध गर्छु। त्यसपछि हामी मौन धारण गर्नेछौँ।
र धेरै साल अघिदेखि।
बितेर जानुभयो, उहाँहरूको फोटोहरूलाई भेला गर्न सक्यौँ। उहाँहरूको तस्बिरहरू हामी यसरी श्रद्धाञ्जली स्वरूप हामीले यहाँ आज प्रस्तुत गऱ्यौँ र सबै हाम्रो शिक्षक शिक्षिकाहरूलाई हार्दिक धन्यवाद दिँदै अब हामी उहाँहरूको आत्माले शान्ति पाओस् भनी हामी एक मिनटको मौन धारण गर्न लागिरहेका छौँ। सम्पूर्णलाई उठेर मौन धारणमा सहभागी भनिदिने हार्दिक अनुरोध गर्दछु। हाम्रो सबै सुरु हुन्छ। महकुमाभरिका हामी 10वटा विद्यालयहरू यसरी भेला भएर आजको सम्मान अनि सम्बर्धना कार्यक्रम गर्न लागिरहेका छौँ र आज यो सम्बर्धना कार्यक्रम केवल 11 जना हाम्रा पूर्व शिक्षकहरूलाई सम्बर्धना मात्र नभएर हामी शिक्षक शिक्षिकागण अहिलेसम्म पनि एकअर्कामा परिचित छैनौँ र भर्खरै मात्र धेरैजना हाम्रा नयाँ शिक्षक शिक्षिकाहरू पनि विद्यालयमा प्रवेश गरिसक्नु भएको छ। उहाँहरूसँग हाम्रो कुनै परिचय साटासाट छैन र यो हाम्रो ठुलो औचित्य हो। हामी एउटा परिवार भएर सधैँ नङ मासु जस्तो भएर बसौँ भन्ने एउटा हाम्रो यो कार्यक्रमको उद्देश्य पनि रहेको हुँदा अब हामी विभिन्न विद्यालयका शिक्षक शिक्षिकागणको परिचय साटासाट गर्न लागिरहेका छौँ। र हाम्रा विगत सालका सम्बर्धना समितिका पदाधिकारी गणमा।
दिँदै आफ्नो यथास्थानमा गएर बसिदिने हार्दिक अनुरोध गर्दछु। त्यसले गर्दा आज हजुरहरूलाई हामीले यो रुद्राक्षको माला अर्पण गरिरहेका छौँ।
नमस्कार। हजुरहरू समक्ष म विदाई शिक्षक मिकुमार तामाङ सरको सम्बर्धना पत्र पठन गर्न गइरहेकी छु। सम्बर्धना समिति 2022, मिरिक महकुमा माध्यमिक शैक्षिक संस्थान, बिदाई एवं सम्मान पत्र, दिनाङ्क 11 नोभेम्बर 2022, समर्पित श्रीमान मिकुमार तामाङ, 26 मिरिक। महाशय, सुके पोखरी खण्ड अन्तर्गत गोपालधारा निम्न माध्यमिक विद्यालयमा वर्ष 1983देखि स्वयंसेवक शिक्षकका रूपमा शिक्षण यात्रा सुरु गर्नुहुने यहाँ कालान्तरमा मिरिक खण्डको थर्पु उच्चतर माध्यमिक विद्यालयमा स्थायी सहशिक्षक भई शिक्षण पेसामा संलग्न हुनुभयो। यही विद्यालयबाट जनवरी 2022देखि सेवानिवृत्त हुनुभयो। गोपालधारा चियाबारीको प्राथमिक पाठशालाबाट प्रारम्भिक शिक्षा प्रारम्भ गर्नुहुने यहाँले तत्कालीन मिरिक उच्चतर माध्यमिक विद्यालयबाट सन् 1968मा म्याट्रिक र दार्जिलिङ सरकारी महाविद्यालयबाट क्रमैले सन् 1977मा पियुसी र सन् 1979मा स्नातक परीक्षा उत्तीर्ण गर्नुभयो। लगभग 4 दशक लामो शिक्षण सेवाकालमा पेसागत जीवनसित अनेकानेक कठिन सङ्घर्ष गर्नु परे तापनि यहाँले सहृदय भएर सहज अनि शालीनतासित आफ्नो कर्तव्य पालन गर्नुभयो। अन्तमा यहाँको अवकाशपछिको जीवनमा सुस्वास्थ्य र दीर्घायु प्राप्त होस्, यही मनोकामनासित विदाई अनि सम्मान पत्र सादर समर्पित गर्दछौँ। धन्यवाद सहित भवदीय सभापति सञ्जित तामाङ, सम्बर्धना समिति 2022, सचिव विवेक नेवार, सम्बर्धना समिति 2022। धन्यवाद।
मिरिक महकुमा माध्यमिक शैक्षिक संस्थान बिदाई एवं सम्मान पत्र, दिनाङ्क 11 नोभेम्बर 2022। समर्पित श्री प्रेम गिरी।
2022, मिरिक महकुमा माध्यमिक शैक्षिक संस्था बिधाई एवं सम्मान पत्र, दिनाङ्क 11 नोभेम्बर 2022। प्रतिष्ठामा श्री बुद्ध लामा, चुनपट्टि 3 धारे खरसाङ।
22 मिरिक महकुमा माध्यमिक शैक्षिक संस्थान बिदाई एवं सम्मान पत्र दिनाङ्क 11 नोभेम्बर 2022 समर्पित श्री रमेश थापा।
सम्बर्द्धना समिति 2022, मिरिक महकुमा माध्यमिक शैक्षिक संस्थान बिदाई एवं सम्मान पत्र, दिनाङ्क 11 नोभेम्बर 2022। समक्ष श्रीमान दिलीप कुमार गुरुङ।
सम्बर्द्धना समिति 2022, मिरिक महकुमा माध्यमिक शैक्षिक संस्थान बिदाई एवं सम्मान पत्र दिनाङ्क 11 नोभेम्बर 2022। प्रतिष्ठामा श्री योगेन्द्र खाती, फगडी चियाबारी, मिरिक।
सम्बर्द्धना समिति 2022, मिरिक महकुमा माध्यमिक शैक्षिक संस्थान बिदाई एवं सम्मान पत्र। समक्षमा श्री मदन मोहन मण्डल, हिमाचल बिहार मतिगढा, जिल्ला दार्जिलिङ।
दिनाङ्क 11 नोभेम्बर 2022। समक्ष श्रीमती सुजाता नार्देन, मिरिक, दार्जिलिङ।
तपाईँहरूले मजाले नै बजाइदिनुहोस्। अवश्य भोक त लागेको छ, हामीले अनुभव गरिरहेका छौँ। अब यो कार्यक्रम सक्ने साथ हामी जान्छौँ दिवा भजनको लागि। फेरि यो क्षण भोलि नआउला। अब हामी थर्बो उच्चतर माध्यमिक विद्यालयका आदरणीय शिक्षक श्री प्रेम गिरीको पुरस्कार हामी वितरण गर्न लागिरहेका छौँ। उहाँलाई यसको यो क्रमलाई अघि बढाइदिन हुन हामीले ताम्रपत्र प्रदान गरिरहेका छौँ।
सम्पन्न।
खानाको आइटम चाहिँ म ढिलो खिच्दैछु, नि खोल देखाइदिनुहुन्छ। यो प्लेन राइस, यहाँ छ तपाईँको दाल मखनी, यो मिक्स भेज, शाही पनिर, त्यस पछाडि यो के हो इस्कुस है, भेज, यो लोकल चिकनको सुप, यता र यो वचिपा, यो सिस्नुको दाल, त्यसपछि यहाँ छ बटर चिकन तन्दुरी, यहाँ मिठाई। अझै हाम्रो खानाहरूमा छ, यहाँ तपाईँहरूले देख्नुहुन्छ नान, यो घिउ, फिलिङ्गेको अचार, सिद्राको अचार, सलाद, फिस, किनेमाको अचार, यो के हो गुन्द्रुक, यो टाकिमा अरे, ए नाकिमा र सेलरोटी। यति चाहिँ आजको हाम्रो आइटम हो। र यो आइटम बनाउने चाहिँ मिरिक क्याटरिङ भन्छ है, तपाईँहरूको मिरिक क्याटरिङ रहेछ। वान्स तपाईँहरूले कुनै पनि ओकेजनमा मिरिक क्याटरिङलाई सम्झिनु भयो भने चाहिँ यहाँ अहिले तपाईँहरूलाई रिभ्यू देखाइहाल्छु, कोही छैन मिठो भएन भन्ने चाहिँ। सो तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले अहिले यहाँ एकजना जो दादा हुनुहुन्छ उहाँको नम्बर तपाईँहरूलाई यहाँ डिस्क्रिप्सनमा हालिदिनेछु। ल दादा खानु है मजाले। ए जो जो खाना नखाएको राइस एकदम अलिकति सानो ननभेजको खाना छ, एकदम ननभेज। सुगम फर्स्टमा आएको भिडियोमा ननभेज है, कति हालेको छ भनेर एकदम यहाँ ननभेज खानाहरू सबैजना लाइनमा हुनुहुन्छ। मजाले है खाएको निकालिदिउँ न। अब एकछिनमा लु है सीमादी मजाले दामी आएको छ, दामी। ल एकदम हाम्रो चेलीबेटीहरू एकदम यहाँ खानेको। कोही टिङ्कु मिसहरू? टिङ्कु मिसहरू खोइ खाएको छैन? यहाँ हुनुहुँदो रहेछ। किन के हुन्छ र अन्त? छाउँछस् म त दुनियाँमा। के आउनु पर्थ्यो खाली हुन्छ। गाइज यहाँ चाहिँ भेज आइटमको खानेकुराहरू छ है। सो तपाईँहरूलाई देखाउँदैछु। यहाँ बिकेदा एकदम मनोहरदाहरू। तपाईँ भेज एकदम प्योर भेज?
म एकदम शुद्ध शाकाहारी।
कहिलेदेखि?
2 वर्ष भयो त भाइ।
ला थाहा थिएन नि।
के छ भनाइ त्यसमा?
मैले खान्छै भन्ने सोचेको थिएँ।
Veg item.
विलास सरले त तपाईँलाई पछ्याएर यो हो नि त साथीहरूको।
अन्त लु हेर्नु त अब
यो चाहिँ एकदम भेज आइटम खानेकुरो देखाऊँ भनेर। जरा राइस।
Welcome welcome.
ल।
तिमी भन्छौ म तिम्रो।
म उनको हुँ। जनम जनम जिउला सँगै फर्केर बर्ती पर्यो, फर्केर बर्ती पर्यो।
आऊ कतै जाऊ फेरि मेरो मनमा तिर फेरि पल्टाइदिन्छु सम्हाल पछ्यौरी त्यो भरि खोजेको तिमीलाई मेरो आँखाभरि लेखेको छु तिमीलाई मेरो गीतभित्र।
The rooster breaks the midnight silence, the frequent hooting of an owl, and the cuckoo singing early enough in a highest bough.
मेरो कविताको शीर्षक रहेको छ आमाको प्रतीक्षा। आमाको प्रतीक्षा। छोरा, जबदेखि तिमीले मलाई यहाँ लिएर आयौ, छोरा, जबदेखि तिमीले मलाई यहाँ लिएर आयौ, न दिनमा उठ्नै सक्छु न रातमा सुत्नै सक्छु।
सम्झनाको गीतले बिर्सने नै सम्झनाको गीतले मोहनी लाग्ला है।
सम्झनाको गीतले।
तारिक पनि 11 अनि महिना पनि 11 र यत्रो सहयोग जसलाई आध्यात्मिक रूपमा पनि, ज्योतिषी रूपमा पनि अनि साङ्ख्यिक विज्ञानमा पनि एउटा दैविक दिव्य शक्तिको आह्वान भइरहेको छ। केही नौलो गर, सबल बनुन् भन्ने सम्पूर्ण विद्यालयहरूको पक्षमा हामी आयोजक समिति हार्दिक शुभकामना, मङ्गलमय कामना व्यक्त गर्दछौँ।
र आजको यस समारोह, यस कार्यक्रम
पुटुङ, पानीघट्टा अनि निर्पानीले अर्को सालको जिम्मा लिनुपर्ने भयो कार्यक्रमको।
सभापतिको अनुमति लिँदै यही अन्त भएको घोषणा गर्छु। हजुरबाट म विनोद खाती पनि बिदा लिन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद सबैजनालाई। एकदम कार्यक्रम सफल भएकोमा सबैजनालाई एकदमै धन्यवाद छ।
हेलो गाइज, नमस्ते। र हाम्रो फेलिसिटेसन प्रोग्रामको चाहिँ जुन भ्लग आज मैले प्रेजेन्ट गरेँ यो चाहिँ यति नै थियो। रात पनि परिसक्यो है। सो आजको लागि मेरो यो भ्लगलाई म यतिमै एन्ड गर्दैछु। सो होप तपाईँहरूले यो भ्लगलाई इन्जोय गर्नुहुन्छ होला, माया दिनुहुन्छ होला भन्दै लास्टमा please to like, share and subscribe to my channel र फेरि अर्को कन्टेन्ट लिएर तपाईँहरू समक्ष आउने नै छु। Till then, bye.